여러분 안녕하세요. सबैजनालाई नमस्ते। सो आज पनि मैले तपाईहरुको लागि चाहिँ फिनखाने रिलेटेड चाहिँ भिडियो लिएर आएको छु र विशेष गरी तपाईहरु चाहिँ एक्जामको तयारी गर्दै हुनुहुन्छ भने तपाईहरुको लागि चाहिँ यो भिडियो चाहिँ एकदमै धेरै महत्त्वपूर्ण र हेल्पफुल हुनेछ है। र यदि तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गरेर राख्नुहोला ताकि आगामी दिनमा नयाँ भिडियोहरू चाहिँ तपाईहरुले चाहिँ मिस गर्नु नपरोस्। सो अब हामी ढिला नगरी फिनखानेतर्फ अघि बढौँ है। सो सबैभन्दा सुरु एक नम्बरमा हेरौँ है। एक नम्बरमा के भनिरहेछ, थम्जुभुत्थ यरुम युगागा सिजाक थुइम्निदा भनेको अर्को हप्तादेखि अथवा आउने हप्तादेखि गर्मीको बिदा सुरु हुन्छ। इबन यरुम युगाते भनेको यो पटकको गर्मीको बिदाको बेला। हेवे भनेको चाहिँ विदेश, हेवे भनेको विदेश, यहिङुल खार्यगो भनेको विदेश भ्रमण जाने विचारले डट डट पिएङ्गी फ्योरुल सा नुवा सुम्निदा भनेको प्लेन टिकट किनिराखे, प्लेन टिकट चाहिँ किनिराखे। अब तल हेरौँ है अप्सनमा, एकमा छ इमी। इमी भनेको के हो त? पहिले। अब कुनै पनि कुरा काम चाहिँ कम्प्लिटली पास्टमा पहिले नै चाहिँ कम्प्लिट हुन्छ भने त्यो अवस्थामा चाहिँ हामीले इमीको प्रयोग गरिन्छ है। त्यसै गरी अर्को छ छोङजोङ। छोङजोङ भनेको बेला बेलामा, के अरे त बेला बेलामा। सो त्यसै गरी तिनमा हेरौँ है मिरी। मिरी भनेको चाहिँ अब अगावै, जस्तै अहिले कुनै काम गरिन्छ तर बाँकी रहेको काम चाहिँ फ्युचरमा हामीले पुरा गरिन्छ भने त्यो अवस्थामा चाहिँ हामीले मिरीको प्रयोग गरिन्छ है। त्यसै गरी अर्को छ छन्य। छन्य भनेको बिल्कुलै। अब यहाँ कुन चाहिँ मिल्छ है, एकचोटि फेरि सेन्टेन्स हेरौँ। अब आउने हप्ता अथवा अर्को हप्तादेखि गर्मीको बिदा चाहिँ सुरु हुन्छ। यो पटकको गर्मीको बिदाको बेला विदेश भ्रमण जाने विचारले प्लेन टिकट किनिराखे। अब जाने विचारले चाहिँ प्लेन टिकट के गर्यो त किनिराख अरे। अब कुन चाहिँ यहाँ मिल्छ त? यहाँ मिल्ने भने कुन हो? मिरी मिल्छ है, अगावै। अब मिरी कसरी मिल्यो भन्दाखेरि चाहिँ अब यो पटकको गर्मीयामको बिदा अथवा गर्मीको बिदाको बेला चाहिँ अब विदेश भ्रमण जाने विचारले चाहिँ अगावै प्लेनको टिकट चाहिँ किनिराख। अब विदेश भ्रमण त गइसकेको छैन नि त, उसको काम त अधुरै छ नि त। पहिला उसले के गर्यो, टिकट चाहिँ किनेर राख नि त। सो कुनै पनि काम चाहिँ अधुरो छ, बाँकी छ, पछि गर्नुपर्ने छ भने त्यो अवस्थामा चाहिँ हामीले मिरी प्रयोग गरिन्छ भनेर भनेको छ नि त। त्यसैले एन्सर 3 हुन्छ है। इमी चाहिँ किन हुँदैन? किनकि यहाँ काम चाहिँ कम्प्लिट भइसकेको छैन नि त, विदेश भ्रमण त जानै बाँकी छ, प्लेन टिकट मात्रै अहिले त के गरिरहेको छ, काटेर चाहिँ राखिरहेछ नि त, त्यसैले यो मिल्दैन। र यदि तपाईँहरूलाई यो इमी मिरी फल्स बारे चाहिँ अझै जान्न मन छ, डिटेलमा बुझ्नु मन छ भने चाहिँ म कमेन्ट बक्समा इमी मिरी फल्सको चाहिँ भिडियोको लिङ्क राखिदिनेछु, तपाईँहरूले चेकआउट गर्न सक्नुहुन्छ है। र यो छोङछोङ बेला बेलामा प्लेनको टिकट किनेर राख्छु मिल्दैन, यो बिल्कुलै प्लेनको टिकट किनेर राख्छु यो पनि मिल्दैन है। एन्सर 3 हुन्छ। सो त्यसै गरी अब 2 नम्बरमा हेरौँ, छे थोङ्न्योगा उनुल सुङजिन हेस सुम्निदा। मेरो थोङ्ने भनेको हो साथी अथवा सहकर्मी। मेरो साथीले अथवा सहकर्मीले आज सुङजिन भनेको चाहिँ प्रमोसन है, प्रमोसन पायो अथवा प्रमोसन भयो। खुरेछ त्यसैले डट छन्यगे वेसिक उल हागिरो हेसुम्निदा। त्यसैले डट साँझ चाहिँ कम्पनी पार्टी गर्ने निदो गर्यो। अब मेरो साथीले चाहिँ आज प्रमोसन पायो अथवा प्रमोसन भयो, त्यसैले अब कम्पनी पार्टी चाहिँ किन गर्दैछ त? तल अप्सनमा हेरौँ, एकमा छ छुका हानिका भनेको बधाई गर्ने भएको कारणले, दुईमा छ वेरो हादा। अब वेरो हादा भनेको चाहिँ यो सान्त्वना दिनु है, के अरे त सान्त्वना दिनु। अब यो सान्त्वना दिनु चाहिँ यो मिल्दैन है, यिनीहरू मिल्दैन। यहाँ मिल्ने भनेको छुका हानिका अथवा छुका हागी उएस बधाई गर्नको लागि अथवा बधाई दिनको लागि। दुईटामा एउटा मिल्ने हो, कुन चाहिँ मिल्छ त? यहाँ मिल्ने भनेको 4 है, बधाई दिनको लागि। मेरो सहकर्मी अथवा साथीले चाहिँ आज प्रमोसन पायो अथवा भयो, प्रमोसन भयो, त्यसैले बधाई दिनको लागि साँझ चाहिँ कम्पनी पार्टी गर्ने निदो गर्यो। एन्सर 4 हुन्छ है। सो त्यसै गरी 3 नम्बरमा हेरौँ है। 3 नम्बरमा के भनिरहेछ, यनमाल छनसाङुन भनेको चाहिँ अब यनमाल छनसाङ भनेको चाहिँ वार्षिक कर मिलाउने काम। अब वर्षको यो फेब्रुअरीमा चाहिँ सरकारले चाहिँ कर मिलाउने काम गर्छ है, त्यसलाई भन्छ यनमाल छनसाङ। अब मेथाल वल्गु भेष भनेको प्रत्येक महिना तलबबाट मिरी खोङ्जे थोइन भनेको अगावै कटौती भएको सेगुमग्वा गिरो हादा हुनुपर्ने, जहिले पनि यो ग्रामर गिरो हादा हुन्छ है, गिरो मात्र मिल्दैन, यो यिनीहरू मिल्दैन। थु यहाँ पनि गिरो मात्रै छ, यो पनि मिल्दैन है। अब फोने रग्यो र थुरी रग्यो कुन चाहिँ मिल्छ त? अब यो पटकको छुसकमा चाहिँ इमोको निवासमा चाहिँ निमन्त्रणा पाए, त्यसैले इमोलाई चाहिँ अब पठाउने विचारले हुन्छ कि दिने विचारले चाहिँ हिजो पहिले उपहार चाहिँ प्याक गरिराखे, कुन हुन्छ? पक्कै पनि 2 हुन्छ है। त्यसैले इमोलाई चाहिँ सानिमालाई चाहिँ दिने विचारले हिजो पहिले उपहार चाहिँ प्याकिङ गरी राखे, एन्सर 2। त्यसै गरी 6 नम्बरमा हेरौँ है, छिङ्गुरुल सागोल्ते भनेको, छिङ्गुरुल सागोल्ते भनेको चाहिँ साथी बनाउने बेलामा अथवा बनाउँदाखेरि डट डट फान्दान हामेन आन्थोमिदा, फान्दान हादा भनेको यो जजमेन्ट गर्नु अथवा निर्णय गर्नु, जजमेन्ट गर्यो भने हुँदैन अथवा निर्णय गर्यो भने हुँदैन। अलगुल फोदा भनेको अनुहारभन्दा माउम फोनुन गसी छुङयाम्निदा, अनुहारभन्दा मन हेर्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। अब तल हेरौँ है, एकमा छ संज्ञक, संज्ञक भनेको बानी व्यवहार, दुईमा छ वेमो, वेमो भनेको बाहिरी स्वरूप, त्यसै गरी तिनमा छ खिबुन, खिबुन भनेको मुड, र त्यसै गरी चारमा छ सारम, सारम भनेको मान्छे। अब कुन चाहिँ मिल्छ त? अब साथी बनाउँदाखेरि चाहिँ हामीले चाहिँ के कुराको चाहिँ जजमेन्ट गर्नु हुँदैन त, के कुराको? अब यहाँ पर पनि के भनिरहेको छ त, अनुहारभन्दा मन हेर्ने कुरा चाहिँ राम्रो हुन्छ अरे, भनेपछि त्यसको बानी व्यवहार हुन्छ त हुँदैन, मुड हुन्छ त हुँदैन, मान्छे हुन्छ त हुँदैन। त्यसको के चाहिँ के कुरालाई चाहिँ जजमेन्ट अथवा निर्णय चाहिँ गर्नु हुँदैन त साथी बनाउने बेलामा? वेमो, बाहिरी स्वरूप, उसको हाइट, वेट, कलर, त्यस्तो चिजहरूलाई हेरेर, त्यस्तो चिजहरूलाई चाहिँ हेरेर चाहिँ के गर्नु भएन, जजमेन्ट चाहिँ गर्नु भएन। अनुहारभन्दा चाहिँ हामीले के हेर्नु पर्यो, मन हेर्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ, त्यसैले एन्सर वेमो। सो अब त्यसै गरी 7 नम्बरमा हेरौँ है, खामगिए खल्य मानी आफुम्निदा भनेको रुगा लागेर चाहिँ धेरै बिराम भयो अथवा दुख्यो। अझै नुन छन्यक बुथ भनेको हिजो चाहिँ साँझदेखि खिचिमी सिमे ज्य सुम्निदा भनेको खोकी चाहिँ कडा हुँदै गएर गाढा हुँदै गयो। मोग्दो मानी फुह भनेको घाँटी पनि धेरै फुह, फुत्ता भनेको चाहिँ सुन्निनु है, सुनेर मुरुल मासी गिदो भनेको पानी पिउन पनि। अब के चाहिँ भयो त? एकमा छ अपसुम्निदा छैन, दुईमा छ छोसुम्निदा राम्रो छ, तिनमा छ हिमधुम्निदा गाह्रो हुन्छ, र चारमा छ थाचिम्निदा चोट लाग्नु। कुन चाहिँ मिल्छ त? पक्कै पनि 3 मिल्छ, हिमधुम्निदा। रुगा लागेर चाहिँ धेरै दुख्यो अथवा बिराम भयो। हिजो साँझदेखि खोकी पनि गाढा हुँदै गएर कडा हुँदै गयो, घाँटी पनि धेरै सुन्निएर पानी पिउन पनि गाह्रो हुन्छ। एन्सर 3। सो त्यसै गरी अब 8 नम्बरमा हेरौँ है, छिबेस योरिरुल हेसुमिदा घरमा चाहिँ खाना बनाए। खुरन्ते तर थाङ्गुनुल, थाङ्गुनुल भनेको हो गाजर, गाजर तर डट सोनुल पेयस यनगोरुल फारुगो पेन्दुरुल फुछ्या सुमिदा भनेको हात पेदा भनेको चाहिँ यो तासिएर क्या अथवा काटेर चाहिँ मलम दरेर चाहिँ ब्यान्डेज टाँसे। तल हेरौँ है, एकमा छ सिद्धागो, यो सित्ता भनेको के हो त? धुनु पखाल्नु। अब यहाँ गाजरलाई अब धोएर हात काट्यो भन्न त मिल्दैन नि त, यिनीहरू मिल्दैन है सित्ता। अब मिल्ने भनेको सल्दा, यो सल्दा भनेको के हो त? चप गर्नु के, यो टुक्रा बनाउनु, चप गर्नु, सानो सानो पिस बनाउनु। सो अब यहाँ मिल्ने भनेको सलमेन्छ अथवा सल्दागा, कुन चाहिँ मिल्छ त? सलमेन्छ। मेन्छ भनेको के हो त? दुईवटा काम एउटै व्यक्तिले एकै पटक गर्दाखेरि मेन्छको प्रयोग गरिन्छ। अब यहाँ हेरौँ है, गाजर अब काट्दै गर्दा हात चाहिँ के भयो त? तासियो अरे। अब गाजर काट्दै गर्दा हात तासिनु त एकैचोटि हुँदैन है, किनकि कि गाजर काटिन्छ कि हात के हुन्छ त? काटिन्छ, दुईमा एक हुन्छ नि त, त्यसैले यो मिल्दैन। मिल्ने भनेको सल्दागा, गाजर काट्दै गर्दा हात तासिएर अथवा काटेर चाहिँ मलम दलेर ब्यान्डेज चाहिँ टाँसे, त्यसैले एन्सर 4 हुन्छ है। त्यसै गरी अब 9 नम्बरमा हेरौँ, छे थोङसेङी खोयाङेस हाङ्गुगोरो ओगोइ सुम्निदा भनेको मेरो भाइ गाउँबाट कोरियातिर आइरहेको छ। खोङहाङे भनेको एयरपोर्टमा डट छन्वा हागिरो हेसुमिदा फोन गर्ने निधो अथवा निर्णय गरे। अब एयरपोर्टमा के गरेपछि चाहिँ फोन गर्ने निधो गरौँ त? एकमा चाहिँ फाङ्मुनेछ भिजिट गरेर, यो भिजिट गरेर मिल्छ त? यो मिल्दैन है। थोचाक एस थोचाक हामेन कुन चाहिँ मिल्छ त? यहाँ मिल्ने भनेको कुन? थोचाक हामेन। एयरपोर्टमा पुग्यो भने फोन गर्ने निदो अथवा निर्णय गरे। भाइ चाहिँ एयरपोर्टमा पुग्यो भने मात्र के गरे त? फोन गर्ने निर्णय गरे। थोचाक एस पुगेर मिल्दैन है। सो त्यसै गरी अब 10 नम्बरमा हेरौँ। उरी छुक्कु थिमे सन्सुदुरी छाल हाम्नेदा। हाम्रो फुटबल टिमको सन्सु भनेको चाहिँ यो खेलाडी है, खेलाडीहरू चाहिँ राम्रो छ अथवा राम्रो खेल्छन्। उरी इबन ख्यङ्गी रुल भनेको हामी यो पटकको ख्यङ्गी भनेको खेल प्रतियोगिता है, खेल प्रतियोगिता डट डट थ यलसिमी यन्सुप हे हामीले अझ मेहनत गरी अभ्यास गर्नुपर्छ। अब यो पटकको प्रतियोगिता के गर्नको लागि चाहिँ धेरै मेहनत गरी चाहिँ अभ्यास गर्नुपर्छ त। एकमा छ इगिम्यन, जित्यो भने मेहनत गरी प्रयास गर्नुपर्छ त, अभ्यास गर्नुपर्छ त, पर्दैन नि जित्यो भने त। दुईमा छ छामगा, यो उपस्थित हुनु, यिनीहरू मिल्दैन है। मिल्ने भनेको अन्तिम एउटै छ इगी रेमन, जित्ने हो भने अथवा जित्ने विचार हो भने। हाम्रो फुटबल टिमको खेलाडीहरू चाहिँ राम्रो खेल्छन्। हामी यो पटकको खेल प्रतियोगिता जित्ने विचार हो भने अथवा जित्ने हो भने अझ मेहनत गरी चाहिँ अभ्यास गर्नुपर्छ। एन्सर 3 हुन्छ है। सो आजको हाम्रो फिनखाने चाहिँ यति नै रहेको छ। सो तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला कमेन्ट बक्समा, र तपाईँहरूलाई यो भिडियो मन पर्यो भने आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गर्नुहोला ताकि उहाँहरूलाई पनि केही हेल्प चाहिँ पुग्नेछ है। सो एक्जाम पनि नजिकै छ, सो एक्जामको तयारी एकदम मेहनतसँगले गर्नुहोला। सो आजको लागि चाहिँ यति नै गरौँ। सो स्वस्थ रहनुहोला, मस्त रहनुहोला। खामसामनिदा, धन्यवाद।